पछिल्लो समय पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै आएको मुदिङ कोकमा शहीद पार्कमा पर्यटकहरूको चहलपहल उल्लेखनीय रूपमा बढेको छ। 17औं गणतन्त्र दिवसको अवसरमा अखिल क्रान्तिकारी ताप्लेजुङको आयोजनामा आज सरसफाइ कार्यक्रम सम्पन्न भएको छ। करिब 60 जनाको सहभागितामा सम्पन्न भएको कार्यक्रममा नेकपा माओवादी केन्द्र, जिल्ला समन्वय समितिका संयोजक लगायत प्रदेश स्तरीय नेताहरू र अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्षको समेत उपस्थिति रहेको थियो। सरसफाइ कार्यक्रममा भिन्तुना डाँडादेखि मुदिङ कोकमासम्मको सरसफाइ कार्यक्रम रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन कुमार ढकाल।
यो 18औं गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण देशमा रहनुभएका, विदेश बाहिर रहनुभएका नेपाली जनतामा म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धि हाम्रै गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको नेतृत्वमा प्राप्त भएको उपलब्धि हो। त्यस कारणले गर्दाखेरि यसको रक्षा गर्नुको दायित्व हाम्रो हो र हामी सबैले यसको रक्षा गर्नुपर्छ। र आज अखिल क्रान्तिकारी ताप्लेजुङ जिल्ला समितिले आज यो शहीद पार्कलाई अझै चम्किलो बनाउने गरी सरसफाई कार्यक्रम आयोजना गरेको छ। यसका निमित्त म आयोजक जिल्ला समितिलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु केन्द्रीय समितिको तर्फबाट।
आज यो गणतन्त्र दिवस चाहिँ 17 वर्ष पुरा पुगेर 18 वर्षमा प्रवेश गरेको यो अवसरमा अखिल क्रान्तिकारी ताप्लेजुङ र वाइसिएल नेपालको आयोजनामा यो हाम्रो ताप्लेजुङको एकदम रमणीय र पर्यटकीय क्षेत्र शहीद पार्कको चाहिँ सरसफाई हुँदैछ। यसको निम्ति चाहिँ यहाँ धेरै अब यहाँ ताप्लेजुङको नजिकैको घुम्ने ठाउँ यति धेरै फोहोर, यति धेरै अस्तव्यस्तलाई चाहिँ जुन यो कार्यक्रम आयोजना गरेर गणतन्त्र दिवसको जो एउटा प्रगतिको कामना गर्दै यसको चाहिँ एउटा राम्रो कामको सुरुवात विद्यार्थीले, युवाले गरेको छ। यसको निम्ति मुरी मुरी धन्यवाद दिँदै सबै हामी यो श्रममा जोडिने र सबै हामी चाहिँ काममा जोडेर अगाडि बढ्यो भने यसले एउटा सकारात्मक सन्देश र सबैजनालाई श्रमप्रति र एउटा सामाजिक कार्यप्रति चाहिँ उत्तरदायित्व पनि जागोस् भन्ने म यो गणतन्त्र दिवसको अवसरमा सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। हस्।